93% नेपालीले हालसम्म कोभिड-19 विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पूर्ण मात्रा खोप लगाउनेको संख्या 1,61,84,858 छ। यो कुल लक्षित जनसङ्ख्याको 81.2% हो। मन्त्रालयका अनुसार अहिलेसम्म सबै उमेर समूहमा 3,92,23,941 मात्रा खोप लगाइएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा विद्यालय शिक्षक र विद्यार्थीको प्रयोग गर्न नपाइने भएको छ। यो व्यवस्थाले शिक्षालयमा दलगत राजनीतिक हस्तक्षेप रोक्न कडाइ हुने र त्यस्तो अवस्था कम हुने सकारात्मक संकेत देखिएको छ। यसैबीच निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावको मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाटै अनुगमन गर्ने भएको छ। सीमा तथा हवाई नाकाबाट नेपाल प्रवेश गर्ने यात्रुहरूलाई अनिवार्य कोरोना भाइरसको परीक्षण गर्नुपर्ने व्यवस्था हटाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार सूचना जारी गर्दै यसअघिको अनिवार्य कोभिड-19 को परीक्षणलाई हटाइएको जानकारी गराएको हो। सरकारले कोभिड-19 को जोखिम कम हुँदै गएपछि अनिवार्य परीक्षणको व्यवस्था हटाएको जनाएको हो। विदेशबाट वस्तु आयात गर्दा 100% मार्जिनको व्यवस्थाले मारमा परेको साना व्यापारी तथा व्यवसायीले गुनासो गरेका छन्। सरकारवाला निकायहरूसँग छलफल समेत नगरी आयातमा 100% मार्जिनको व्यवस्था गरेकोले आयात गरिएको सामान भन्सारमा नै रोकिँदा व्यापार धराशायी भएको उनीहरूको भनाइ छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालले सामान आयातमा 100% मार्जिनको व्यवस्थाले व्यापारीहरूलाई मानसिक तनाव बढाएको गुनासो गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। मतपत्रमा निर्वाचन चिन्हका लागि प्रयोग गरिने रङलाई लिएर प्रश्न गर्दै आउनुभएका उहाँले मनोनयन दर्ताका लागि 2 दिन छुट्याएकोमा समेत विरोध गर्नुभएको छ। आइतबार इलाममा आयोजित एक कार्यक्रममा उहाँले काङ्ग्रेसको चुनाव चिन्ह रुखसँग रङ मिलाइदिएको भन्दै निर्वाचन आयोगको आलोचना गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर एमालेसँग पार्टी एकता गरे पनि नसकिएको बताउनु भएको छ। आइतबार पोखरामा प्रदेश स्तरीय प्रशिक्षण भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले ओलीलाई रूपान्तरण गर्न गरेको प्रयास सफल नभएको बताउनुभयो। प्रतिगमन विरोधी आन्दोलनमा माइतीघर मण्डलामा पलेटी कस्ता प्रतिगमन परास्त भएको उहाँको दावी छ। पाकिस्तानमा प्रधानमन्त्री इमरान खान विरुद्ध विपक्षी दलले अविश्वासको प्रस्ताव ल्याउने घोषणा गरेपछि देशको राजनीतिक वातावरण तातेको छ। सरकार र प्रतिपक्ष बीचको यो राजनीतिक प्रतिस्पर्धामा कसले जित्ला भन्न गाह्रो भए पनि तनावले देशको अर्थतन्त्रमा निकै नकारात्मक प्रभाव पारेको विज्ञहरूले बताएका छन्। विगत केही साताको राजनीतिक अस्थिरताले सेयर बजारमा नराम्रो असर परेको छ भने पाकिस्तानी रुपैयाँको भाउमा पनि असर परेको छ। रुस युक्रेन युद्धले भारतको अर्थतन्त्र पनि समस्यामा परेको छ। भारतमा पेट्रोलियम पदार्थ र कृषि सामग्री आपूर्ति गर्ने देशहरू रुस र युक्रेन बीच युद्ध हुँदा अर्थतन्त्रको वृद्धि दर कम हुने भएको छ। रुस युक्रेन युद्धका कारण भारतमा खाने तेल र पेट्रोलियम पदार्थको भाउ पनि बढेको छ, जसको असर नेपालमा पनि परेको छ।